To my YouTube channel Budhi Bro Vlog. सम्पूर्ण नेपालीहरूमा सेवा नमस्ते फ्याफुल्ला झोरले भन्दै आजको भिडियो सुरु गर्दैछु।
कहाँ छ कृष्ण कहाँ?
ल, आजको भिडियो चाहिँ हाम्रो श्रमदान ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा हुँदैछ। हाम्रो श्रमदान चाहिँ तपाईँहरू पनि श्रमदानमा जोडिनु होला। आजको चाहिँ हाम्रो गेबिङ वाल लाउने श्रमदान हुँदैछ। ल, तपाईँहरूलाई सम्पूर्णलाई आउनु हुन अनुरोध गर्दैछु। ल, धन्यवाद। अनि अघि आउँदैछु भनेर कति ढिलो गर्यो त?
फेरि फोन आयो कि अफिसबाट, अनि त्यहाँ सानो काम थियो र रोक्नु पऱ्यो। अनि मैले यो चाहिँ यो हाल्नु नि, यो कफी चाहिँ तातो भए दामी हुन्छ।
एउटा चिया खानु पर्यो।
लिन बिस्कुट
अर्को यो खाले दिनु नि मलाई।
त्यो वाला।
यो हाल्नु त यो कफी ल तिनजना तातो भए दामी हुन्छ, छैन चाहिँ उयसमा हुन्छ।
ए, अलिक तातो चिया चाहिँ मागौँ न।
मिक्स गर्ने भनेको
तताउनु त
यो त पुरै सेलिएको छ नि त।
ल जाउँ
ए अँ, तातो पानी फाल्नु यो राख्नु, यो जुठो त भइहाल्यो नि।
ल भइहाल्छ, बनाउनु त। म त अस्ति म दाइलाई लिएर आएको थिएँ,
पुरै दिएको छ अरे नि त।
अँ, हाम्रो घर छेउको छिमेकी मामाले दिएको नि।
दाइ धेरै पछि
दिनुभएको उहाँले दिनुभएको।
अँ, 150 धार्नीको सुँगुर दुई दिन पो पुग्यो त।
उहाँले खानु पाउनु भएन, उहाँले पाउनु भएन, दुई शनिबार छुट्यो कि।
छिमेकीको सुँगुरै खानु पाइँदैन।
तपाईँले नि भ्लगै चलाउनुहुन्छ हो?
अँ
ए लु, यो गर्नु त म यहाँ आज त हाम्रो ध्यानबहादुर राई दाजुको, हाम्रो पूर्व
सुँगुरको फोटो मात्रै हेऱ्यो।
ल
मेयरको हो क्या, सोध्नु क्या आज कस्तो।
ए ध्यानमा दाइको ए
ल, आजको खाना चाहिँ कसको स्पोन्सर हो नाना?
ल सेवा, म शिव नानाको तर्फबाट आज चाहिँ हाम्रो खाजा खाना हाम्रो पूर्व मेयर आदरणीय दाजु
मेरो अमुकको बोट यत्रो आएको रहेछ, यस्तो टर्निङमा छ कि
हुन्छ हुन्छ
स्वर्गीय अनि ध्यानबहादुर राईको स्मृतिमा भाउजू कोपिला राई र छोरा
तिन चार बढेर।
म त अलिक भइहाल्यो, जाडो हो नि त्यो भयो।
पराक्रम राईले हामीलाई यो 6 गते चाहिँ हाम्रो दाजु बित्नु भएको चाहिँ 6 वर्षै हुन्छ होइन। र दाजु आत्माको चिरको शान्तिको कामना गर्नुहुँदै उहाँले चाहिँ मलाई 1 लाख पठाइदिनु भएको हो। र जे गर्नुहुन्छ विचारले भनेर भन्नुभएको कारणले गर्दाखेरि मैले हाम्रो ज्येष्ठ नागरिक पार्कमा चाहिँ एउटा फलैचा 35,000 हो होइन, त्यसमा चाहिँ 35,000 भरे म त्यहाँ हस्तान्तरण गर्नेछु।
धन्यवाद तपाईँलाई धेरै धेरै।
र आजको खाजा खाना आजको चाहिँ अब थुप्रै आइटमहरू छ, मासु छ, कुखुराको मासु छ, कुखुराको मासु नखानेलाई स्याउ छ, त्यसपछि अब भेजमा चाहिँ अब आलु र कोपी, हाम्रो फत्के अचार, त्यसपछि सलाद चाहिँ आजको हाम्रो अब स्वर्गीय पूर्व मेयर ध्यानबहादुर राईको स्मृतिमा चाहिँ आजको हाम्रो सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ खाजा खुवाइँदैछ। र भाउजूलाई धेरै धेरै धन्यवाद। आज हाम्रो यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ पार्कलाई चाहिँ बचाउनको निम्ति चाहिँ ढुङ्गाको वाल लाउने चाहिँ काम भइराखेको छ, ग्रेभिङ वाल लाउने काम भइराखिराखेको छ।
गेबिङ वाल।
र उहाँहरूले चाहिँ एकदम मिठो खाना चाहिँ पकाएर हामी दिनेछौँ। र हाम्रो भाइको ब्लगमा पनि सबैजनाले हेरिदिनु होला। र दाजुलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तपाईँको सधैँ सुप्तुलुङमा बास होस्। अब उहाँको भौतिक शरीर छैन, तर उहाँले चाहिँ पक्कै पनि धरानमा विकास भइरहेको पक्कै पनि उहाँले हेरिराख्नु भएको भन्ने मलाई त लाग्छ होइन। त्यसलाई सम्पूर्ण हाम्रा दाताहरूलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
आज थुप्रैजना तपाईँले पनि ब्लग भएको कारणले गर्दाखेरि
ल ल, धन्यवाद नाना।
हाम्रो आज जम्मा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 6,42,290 रुपियाँ दिनुहुने जम्मा 7जना दाताहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद नाना।
र सुम्निमा र पारुहाङलाई सधैँ सबैले रक्षा गरून्, कल्याण गरून्, सुस्वास्थ्य दीर्घायुको कामना पनि म गर्दछु।
ल, ए हुन्छ, धन्यवाद।
हस्, हुन्छ।
ल, हाम्रो चाहिँ अब यहाँनिर भरेको लागि खानासाना सबै पाक्दैछ है।
बा पनि अनि फुट्यो त।
फुटे।
ए फुट्यो भनेको। ल, हाम्रो विज्ञान भाइ अघि नै इटहरीबाट आइसकेर चिया नास्ता कफी लिएर आएको रहेछ भाइले आज।
पिट्यो बा।
चाहिँ कफी खाँदैछौँ है।
यहीको कफी खाइँदैछ भाइ,
ल, अघि पनि खाएको चिया, फेरि भाइले कफी ल्याएर कफी खाँदैछौँ।
चिया होइन हौ कफी हौ यो।
ल है, एउटा ल्याऊ त।
मिठो रहेछ।
होइन भयो पुग्यो।
म त आधा किलो दुध लिएर होइन, दुध खाएर घरमा। अनि गाईको अनि अन्डा, पनिर, आलु उसिनेर चिउरा, सेलरोटी दिएर आएको।
के को दुध खायो? भैँसी गाईको? अनि तिम्रो त अन्त आज त फेरि
अस्ति 10 किलोमिटर कुदेर आएको लेटाङ 1 गते।
ए अँ है, त्यहाँको रहेछ नि त।
50 मिनटमा कुदेको दाइ।
50मा 10 ठिकै हो, राम्रो
मसँग कुद्ने घर लाने जमुना,
कति अरे? 50 मिनट? ए
जमुना बहिनी।
जमुना बहिनी त फर्स्ट भयो। त्यो बहिनी मसँगै कुदेको ल, मैले लिएर, मैले दोहोरा लिएर आएको ल। त्यो बहिनीलाई सोद्धा हुन्छ।
ल, हाम्रो भाइ चाहिँ एकदम म्याराथन रनर पनि हो है।
मैले हिजो पो त्यो निक्ली हालिरहेको थिएँ त्यो।
त्यो बहिनीले 10,000 पायो यार। मसँगै म भेटाउनु पऱ्यो होइन, ऊ पनि भेटाउनु त्यो बहिनी होइन।
आज चाहिँ हामी ज्येष्ठ नागरिक पार्क, श्रम संस्कृति पार्कभित्र ज्येष्ठ नागरिक पार्कमा चाहिँ श्रमदान गर्न आएको छौँ।
कति हुन्छ?
त्यतिखेर
आजै यसरी बिहानै
पछिको तर 10
पर्यटकहरू आइसकेको छ। यसरी पर्यटक आएर रमाउँदै हुनुहुन्छ।
त्यतिखेर अब
यसरी पर्यटकहरू बिहान बिहानै यसरी आइसकेको छ।
हामी त अब झन् हाम्रो मिट भेटान हाल्यो भने मात्रै हान्छ क्या, नत्र त अब भेटानमा सकिँदैन।
ल यी आज बिहानै पर्यटकहरूको भिड बढिरहेको छ हाम्रो श्रम संस्कृति पार्कमा।
सुगर भेटाउन पर्नु पऱ्यो 35 37
ल तपाईँहरू देख्न सक्नुहुन्छ।
कति त्यो भाइ?
ल अब हामी चाहिँ श्रमदान गर्नु लाग्यौँ। हाम्रो ज्येष्ठ नागरिक पार्कमा श्रमदानको लागि हामी जाँदैछौँ। आज ब्रिफिङ हुँदै रहेछ, ब्रिफिङ दिँदै रहेछ। ल
मैले ब्याग यहाँ राखिदिएँ कि जाउँ होइन के हो जाउँ।
बिहान बिहान है, आमा पर्यटकहरू बिहानै आइसकेको छ। कस्तो भिड भइसक्यो हेर न। ल हेर्नुहोस् है। ल अब हाम्रो श्रमदान ब्रिफिङ भइसकेछ। अब हाम्रो श्रमदान सुरु भइसक्यो है गाइज। यस्तो छ आजको शनिबार हाम्रो ज्येष्ठ नागरिक पार्क श्रमदान सुरु भएछ। हाम्रो कृष्ण दाई अघि तारजाली बुन्नेमा लागिसक्नु भएको रहेछ। ल कृष्ण दाई
हो रहेछ हिजो।
थालिसकेको दाई? ल ल यसरी तारजालीमा बुन्नेमा सब नमस्ते।
जय श्रमदान दाइ, जय श्रमदान कृष्ण दाइ, जय श्रमदान। ए पुरानो मेरो पल्टनको मान्छेहरू भेट भयो यहाँ। यो फेरि पल्टन भन्नाले हाम्रो श्रम गर्ने पल्टनको मान्छे चाहिँ उहाँ हाम्रो टिम क्याप्टेन हुनुहुन्छ, उहाँसँग भेट भयो आज। फेरि रमाइलो हुन्छ अब श्रमदान गर्न आएपछि।
ल ल ल ल विज्ञान भाइ
ल प्रत्येक शनिबार तपाईँहरू आउन सक्नुहुन्छ, यो श्रम मेलामा जोडिन सक्नुहुन्छ, तपाईँ लगायत तपाईँको परिवार लिएर आउन सक्नुहुन्छ। यो चाहिँ एकदम देशको लागि पसिना बगाउने ठाउँ हो यो होइन।
ल
त्यसैले तपाईँहरू आउनुहोस्, श्रम गरौँ, श्रम मेलामा भेटौँ। जय श्रमदान, सबै सबैको जय होस्।
ल यसरी हाम्रो
के
सिंह ब्लक के छ? ठिकै छ।
ठिकै छ मेरो दाजु, एकदम।
ल ल
आज माघ 3 गते होइन, श्रमबारको दिन भव्य तरिकाले आज हाम्रो श्रमदान हुँदैछ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमै।
ल हाम्रो सिंह भाइको पनि ब्लग छ, सबले हेरिदिनु होला है सिंह ब्लग। ल हुन्छ। ल यसरी हाम्रो श्रमदान सुरु भइसक्यो हाम्रो। ए ल ल ल ल मर्निङ दाइ। ल हामी त बेला भइरहेछ। ल ल एकछिन म एकताल सर खिचेर आउँछु अनि मेरो काम गर्छु म। ल हाम्रो यहाँनिर श्रम सुरु भइसकेको छ। हाम्रो आज जेनजीहरू पुरा रहेछ है। ल यसरी सुरु भइसकेको छ। ल
सक्छ सक्छ, उनीहरूले किन सक्दैन?
भयो, लाउने भेष
अलि ठिकै छ दाजु, अलि ढिलो भाइ।
लाउने
होइन नआउने नि, अहिले भरेतिर गरौँ।
लाउनु नि त। ए ल अहिले लानिदिन्छु ल, यहाँ छ के दिउँ, बोक्ने ठाउँ छैन।
होइन त्यही बिहाको अहिले त अब
ल कहाँ छ ब्याग?
होइन यहीँ छ।
लु राख। ए श्रमदान सुरु भइसकेको छ। यसरी भइरहेछ है श्रमदान। हाम्रो बोजू पनि आउनुभएको छ। ल ल यसरी म एकताल भिडियो खिचेर गर्नु पऱ्यो क्या।
ए हामीले अरू बेला ज्येष्ठ नागरिकमा काम गर्दा चाहिँ दिँदैन म्युजिक, हामी चाहिँ सुन्दैमा गर्नुपर्छ अन्त नि।
ल ल
आज चाहिँ राम्रै म्युजिक बिना नहुने।
हजुर, ए आइसक्नु भयो।
दिँदैन अरे म्युजिक नि। ए म यता अगाडिबाट
ल हाम्रो भाउजूहरू, ल हाम्रो जेनजी, हाम्रो भाउजूहरू पनि आइसक्छ हाम्रो। यस ल हजुर,
हामी त आउँछौँ त्यसरी श्रम गर्नु परेन।
कतिखेर आउनुभयो भाउजू? देखिनँ त अघि त। हो, खाजा खाने ठाउँमा देखिएन त।
खाजा खाइनँ आज।
ए हो, घरबाटै?
फर्स्ट गाडीमा हामी आएको
ए हो, होइन तपाईँहरूभन्दा हामी अगाडि आएको नि।
हो, तर खाजा गएनौँ हामी।
ए ल हाम्रो रमाइलो चोकको भाउजू है।
अब हामी यसरी काम गर्नुपर्छ। आजको खतरा खतरा काम,
हजुर, ल खतरा काम गर्नुपर्छ।
खतरा काम हुँदैछ।
ल हिजो के हिँड्दै जानुभयो हो?
हिँड्दै हिँड्दै एकदम, जाँदा पनि हिँड्दै आउँदा पनि हजुर।
हामी त टेम्पूमा देखेको थिएँ तपाईँहरूलाई, फर्किँदै गरेको। ल भाउजू काम गर्दै गर्नुहोस् ल।
हुन्छ हुन्छ भाइ।
ल एकताल खिचेर म पनि काम गर्नु पऱ्यो। ल यसरी हाम्रो काम भइरहेछ है। नमस्ते। ल हाम्रो सबजना यसरी श्रमदाताहरू पर काम गरिराख्नु भएको छ है। ल यस सन्देश श्रमदान। नमस्ते। ल
नमस्ते नमस्ते, जय माटो।
नमस्ते, जय माटो। ल यस्तै जेनजीहरू, हाम्रो अहिले जेनजीहरू एकदम बढिरहेछ श्रमदाताहरूमा। ल यस्तो
सबैजनाले सानो बाबु तिमी जाने उसले बोक्नु सक्छ? सानो नानीले नराख्नु, गिचाउँछ। निस्किनु बाबु, तपाईँ निस्किनु, तपाईँ निस्किनु, सानो नानी निस्किनु, सानो नानी टिचाउँछ।
हुनुहुन्छ
तपाईँले विचार गर्नु आफैले त सानो नानी हुँदैन।
हाम्रो छेनाहरू यसरी काम गर्नुहुन्छ।
एकजना त्यो डिलमाथि पस्नु त, टाढा भयो त बहिनीलाई डिलमाथि पस्नु त, अलि उता सर्नु तपाईँहरू।
सानो नानीहरूले नगर्नु, ठुल्ठुलो गर्नु, सानो नानीहरू उता नजानु, सानो नानीहरूले नगराउनु।
तपाईँ पनि माथि जानु त।
बाबु तिमी बस्नु बस तिमी।
के साह्रो चकिलो निक्लिएको। ल हाम्रो
सक्छ के?
ल यसरी जेनजी पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता यसरी सबै मिलेर काम गरिरहेछ।
ल, हाइलाइटमा आउँदैछ है। ल, म्युजिक बजिहाल्छ। हाम्रो हिरामाया दिदी।
देखाइदेऊ न पावर।
के बाँडिँदैछ हौ?
होइन, यसको फेसमै आउनुपर्छ भन्ने छैन। त्यहाँ कोप्ला निस्क्यो, कोप्ला निस्क्यो नि, होइन? त्यो झन् बेटर भयो। हजुर? होइन, त्यसो नगर्नु, त्यसो नगर्नु।
फेस पनि मिल्छ नि।
है? हुन्छ। हामीले यो जति बाहिर लग्यौँ नि, जति उता बाहिर लग्यौँ, त्यति यहाँनिर ब्याक फिलिङ गर्नुलाई गाह्रो पर्छ क्या हामीलाई। हो, त्यो भन्नु खोजेको।
माल हाल्दा भयो।
दुईको लिएर कनेक्सन गरिहाल्नु, ढुङ्गा आएकै छैन। केही गर्नै पर्दैन, यो सिधा स्ट्रेट अलिकति माटो फाल्नु त एक दुई सिधा सिधा सिधा।
त्यहाँ मात्रै बाँध्नु पर्यो,
त्यहाँ यो लक लाउनु पर्यो, यो पनि लक लाउनु पर्यो।
समातौँ त मैले।
भाइ हुन्छ, त्यो सानो पर्दैन।
हालो मान्छे दिदी, अन्त म जान्छु नि त्यहाँ अलिक गरेपछि।
यसो गर्नु न, तपाईँ एकजना कि यहाँ आइदिनु, यता आउनु। यसो गर्नु न, यता एकजना एकजना पुऱ्याएर साथी।
यता आउनु न, यहाँ सघाउनु पर्यो क्या ढुङ्गा हाल्नु मात्रै। हेलो, यता आउनुहोस्, यता अलिक दुई चारजना यता आउनु, यता आउनु।
यता भेकेन्सी छ है।
ल
काम खुलेको छ यता।
यता आउनु सर, आउनु सँगसँग भएन। ए हामीलाई त हेप्यो त यार, यस्तरी हुन्छ।
होइन, यो दुईजना चारजना बसेर कहाँ हुन्छ त यत्रोमा?
यहाँबाट ढुङ्गा
भेकेन्सी छ है साथीहरू।
यस्तै भइरहेको छ।
ल ल ल ल ल,
म तल गएर बस्छु,
अझै दुई तिनजना आउनु पर्यो यहाँ। ढुङ्गा भेकेन्सी है, आउनु पर्ने हो।
ल ल ल ल, दुई लाइन बस्दा नि हुने रहेछ। हामी 16 वर्ष।
ल हाम्रो दाईहरू श्रमदाताहरू यसरी तल गेबिङको लागि ढुङ्गा पासिङ गर्दै श्रमदान गर्दैछ है।
यो दुई लाइन यहाँ बसाउनु पर्यो बोलाएर।
हेलो हेलो, लु अब त्यहाँ मिलाउनु पर्छ त्यहाँ।
के गर्नु त्यहाँ? के गर्नु पर्ने? लेसिङ तार।
ल हामीले यसरी यो चाहिँ गेबिङ वाल लगाएको छौँ। आजको श्रमदान हाम्रो यो गेबिङ वाल हो। यस्तो मजाले लगाएको छौँ है आजको।
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजेको छ मेरो देश। पसिना बगाउँछु, 10 नङ राखिआउँछु, कसैको आसमा बाँच्दिन म। पसिना बगाउँछु, 10 नङ राखिआउँछु, कसैको आसमा बाँच्दिन म। स्वाभिमानी म, अभिमानी होइन, सङ्कल्पमा हार होइन। यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश।
सधैँ नि त अरू। ल यस्तो चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ ओभर भिड, आज शनिबारको दिन ओभर भिड, यस्तो भिड छ, देख्न सक्नुहुन्छ है। कहाँ कहाँ धरान बाहिरदेखि ओभर पर्यटकहरू। हाम्रो नेपालको सबैभन्दा बढी राजस्व उठ्ने पार्क हो यो हाम्रो। यस्तो खतरा छ है, यस्तो खतरा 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 खतरा। फाउन्टेन अहिले उ भएछ, पानी झर्ने। ल यस्तो छ हाम्रो श्रम संस्कृति पार्कमा, यस्तो खतरा है। ल देख्न सक्नुहुन्छ, यस्तो भिड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो। ल यस्तो भिड छ। ल हामी चाहिँ अब खाना खानुलाई आएको छौँ। आजको श्रमदानपछि हाम्रो 2 बजिसक्यो हाम्रो खाना। ल हाम्रो अब खाना खाने तर्खरमा हामी दाल थाल धुँदैछौँ। ल यस्तो चाहिँ हाम्रो अब ल ल thank you. ल यसरी हामी खाना खानलाई लाइन लागिरहेछौँ। बिपी कोइराला। आमामामामा। ल यस्तै सबजना काम गरेर खाना खाँदैछन्। हाम्रो खाना खाने ब्रेक भएको अहिले त्यसरी। ल यहाँ श्रम संस्कृति पार्कबाट घुमेर पनि पर्यटकहरू आज ओभर धेरै छ, देख्न सक्नुहुन्छ पर्यटकहरू। आमामामा पर्यटकहरू।
सकै पर्छ।
चम्ची ल्याउनु पनि बिर्सेछु नि यार।
टेप लगाइदिनु पर्ने कि।
ठिकै छ।
क्या दामी रहेछ है।
दिनमा लाखौँ लाखौँ कमाइ हुन्छ है।
हुन्छ नि,
ए कस्तो है भिडमा हेर न मान्छेहरू छ।
हेर्नु कति भिड, आउने जाने कति छ भन्छ यहाँ बाहिर।
बाहिरको मान्छे मात्रै छ, हेर्नु न फेरि।
अनि यस्तो अन्त यत्रो हुँदा पनि मान्छे विरोध गरिदिन्छ है।
करोड 2-3 करोडमा गइसकेपछि
हाम्रो कहाँ बस्ने हो हामी?
मासु नै हुन्छ सधैँ। काम गर्ने हो, मासु भात खाने हो, देशको लागि पसिना बगाउने हो, मासु भात खाने हो। काम चाहिँ पसिना निस्किने गर्ने हो होइन? यिनीहरूलाई के काम हो?
त्यति ननिस्केको भए यत्रो पार्कहरू अझै बनिन्थ्यो।
6 दिन पेटको लागि, एक दिन देशको लागि होइन? 6 दिन पेटको लागि श्रम गरिन्छ नि आफ्नो परिवारको लागि, एक दिन चाहिँ पसिना देशको लागि बगाइन्छ क्या।
एक दिन देशको लागि
त्यो चाहिँ भनेको श्रमदान हो। देशलाई हामी दिने भनेको पसिना हो नि त। यो
कति कति मिठो कुरा गर्नु गोपाल त भात मात्रै नहेर्ने यता आउनु।
होइन, तिमी कहाँबाट आएको भन्देऊ न।
ध्यानै भाततिर छ यार, ध्यानै भात।
ठिक छ, ठिक छ।
पाउनुहुन्छ।
तपाईँले यस्तो भन्नु, उहाँले श्रमदानै गरेको छैन है।
राम्रो के को श्रमदान श्रमदान
ल ए फाइनली खाना थापिँदैछ है।
बहिनी थोरै।
त्यसरी हुँदैन।
अलिकति अलिकति दिनु, अलिकति अलिकति मात्रै,
लाइनमा ल आउनुहोस् त।
आज धेरै खानुपर्ने छ। अलिकति दिनु त
भाइलाई खिच्नु त भाइ, एक भाइ यताबाट खिच्नुहोस्, यताबाट आउनुहोस्, यताबाट।
ल
हजुर, त्यही त उहाँलाई चाहिँ चिनेको जस्तो लाग्छ क्या म।
ल।
होइन, यहाँदेखि चाहिँ यता खिच्नु भने राम्रो आउँछ क्या, यताबाट चाहिँ यता छिर्नुहोस् त। हजुर, चोक्टा झोल
आया हो, ग्रेभी दिनु नि, ग्रेभी। भयो भयो, आजको खाना है।
कता जाने? उता जाने।
बताउँछु।
विज्ञान, त्यो चाहिँ विज्ञान
ल विज्ञान यता हो है,
विज्ञान
ल जाउँ। कहाँ जाने? ऊ पर शीतलमा।
विज्ञान
ल हामीलाई बाटो ऊ पर जाउँ है। खाना खाइमा? ए ल,
के नाला भन्नु त्यहाँ बस्नु न, सोफा रहेछ नि।
ऊ त्यहाँ टेबल रहेछ त। आज चाहिँ हाम्रो खाना खाने टाइम। यसरी यो बिपी पार्क मुनि हामी खाना खाएर चाहिँ हाम्रो श्रमदाताहरू यस्तो छ, यस्तो छ हाम्रो खाना खानेको भिड।
होइन, पानी बोकेको छैन फेरि कता हाल्ने?
ल यस्तो चाहिँ ल हाम्रो टिम खाना यसरी बोकिरहेको छ।
ए रहेछ है।
धेरै केही हुँदैन दाइ। ल ल बिहा, ल विज्ञान स्टार्ट।
यस दाइ, श्रमदानको खाना खाना
ल ओके। ल आजको ल हाम्रो खाना यस्तो छ है।
हामी यस्तो खान्छौँ है। ओम माने पेमे, ओम माने पेमे,
ल म खाना खाएँ, अब भिडियो एकछिनमा।
पश्चिमे भूमि वन जङ्गल सबैलाई चढाइदिएको।
ल सबजना हाम्रै यस्तो चाहिँ हाम्रो आजको श्रमदाताहरूको खाना। ल
कस्तो मिठो अचार रहेछ।
ल हौ जेन्जीहरू यता हेर। यस्तो छ ल
मिठो छ
ल यस्तो छ, यस्तो छ। तिमीहरू सबैजनाले के सबैले भन जय माटो जय देश। अरे छिटो ल 1 2 3 सबैले भन जय माटो। अलिक उयो गरेर के इमोसन एकदम। 1 2 3। ल ल ल 1 2 3 गो।
ल, सम्पूर्ण दर्शकहरूमा आजको श्रमदानको भिडियो चाहिँ कस्तो लाग्यो? आज चाहिँ हामीले धेरै श्रमदान गरेको छौँ। मनोरञ्जन पार्कमा हामीले गेबिङ वालहरू लगाएको छौँ। गेबिङ लगाएर चाहिँ हामीले पछि बाढीमा चाहिँ नभत्कियोस् भनेर चाहिँ हामीले गेबिङ वालहरू यसरी लगाएको छौँ र हामीले धेरै काम गरेको छौँ। मेरो भिडियो हेरेर साथ दिनुहोला, अन्तिमसम्म यो साथ दिनुहोला र भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। जय श्रमदान।